नमस्कार सम्पूर्णमा 2082 साल साउन 21 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कुलिङ अफ पिरियड प्रकरण, नेता र कर्मचारीकै मिलेमतोमा गडबडी शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। कुलिङ अफ पिरियड प्रकरणमा संसदीय छानबिन विशेष समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र उच्च पदस्थ सरकारी कर्मचारीकै मिलेमतो रहेको निष्कर्ष निकालेको छ। चर्चामा सीमित मन्त्री हेरफेर, काङ्ग्रेस अनिच्छुक हुँदा एमाले मन्त्री बचे शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। विगत 6 महिना अघिबाट उठेको वर्तमान सरकारका मन्त्री हेरफेरको विषय चर्चामै सीमित हुन पुगेको छ। कोशीका दुई उपमहानगरसहित 16वटा स्थानीय तह बजेटविहीन, इटहरीको पास भएन, धरानले ल्याउँदै ल्याएन शीर्षकमा तेज बनले इटहरीबाट समाचार लेखेका छन्। जनप्रतिनिधिको आपसी द्वन्द्व, भागबण्डामा विवाद र आन्तरिक किचलोको कारण कोशी प्रदेशका दुई उपमहानगरसहित 16वटा स्थानीय तह आर्थिक वर्ष 2082-83 का लागि बजेटविहीन बनेका छन्। अब लागौँ वैदेशिक रोजगार विशेषमा। श्रम मन्त्री फेरबदलको अन्तिम तयारी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। करिब 14 महिनाको दोस्रो कार्यकाल बिताएर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी बिदा हुने तर्खरमा लागेका छन्। त्यसैगरी वैदेशिक रोजगार सम्बन्धी विज्ञापन राष्ट्रिय दैनिक र सरकारी अनलाइनमा प्रकाशन अनिवार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। कतारमा सामाजिक सञ्जाल प्रयोगमा कडा कानुन शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। समृद्धिको यात्रा अघि बढ्न भूपरिवेष्टित मुलुकहरूलाई प्रधानमन्त्रीको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली युवा विदेश मात्रै गएका छैनन्, फर्किएका पनि छन्, श्रम मन्त्री भण्डारी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा बानिया नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। अब आम सञ्चार माध्यम दर्ता र नवीकरण सूचना विभागबाट नहुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। सुशासनका लागि जिससलाई अनुगमनको पूर्ण अधिकार दिनुपर्छ राष्ट्रपति शीर्षकमा समाचार प्रकाशित भएको छ। जनचासो सम्बोधन गरेर कानुन परिमार्जन गर्छौं गृहमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। 13 महिनादेखि प्रयास गर्दैछु, अझै स्वास्थ्य जनशक्ति बढाउन सकेको छैन शीर्षकमा समाचार प्रकाशित भएको छ। चुली हिमाल आरोहणका लागि खुल्ला शीर्षकमा समाचार प्रकाशित भएको छ। रविको पक्षमा 32 लाख हस्ताक्षर र 56 लाख सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको विचार पृष्ठमा। अबको शिक्षा कस्तो हुने शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी एआई प्रेमिकामाथि समेत हिंसा शीर्षकमा क्षमा शर्माले आफ्नो विचार लेखेकी छन्। त्यसैगरी यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नैतिकताको खडेरी शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जनप्रतिनिधि पदलाई सम्मानार्थ माननीय, सम्मानीय जस्ता शब्द प्रयोग गरिन्छ। माननीय र सम्माननीयसँग उच्च नैतिक चरित्रको अपेक्षा गरिन्छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। महाकाली सन्धि कार्यान्वयन नहुँदा दोधारा चाँदनी नहर निर्माण अन्यल शीर्षकमा समाचार प्रकाशित भएको छ। आधारभूत अस्पतालमै डायलासिस सेवा शीर्षकमा समाचार प्रकाशित भएको छ। प्राधिकरण विभाजन सम्बन्धी विधेयक एकसाथ अघि बढाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। पोखरा महानगरद्वारा नगर ऊर्जा योजना सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारको लक्ष्य पूरा गर्न सौर्य ऊर्जा उत्पादकको भूमिका महत्त्वपूर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। बजेट नल्याएका स्थानीय तहलाई सामान्य प्रशासन मन्त्रालयले सहजीकरण गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। सल्यानमा राष्ट्रिय परिचय पत्र दर्ता दोब्बर, वितरण दर भने न्यून शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। कैदीबन्दीमा छालाजन्य रोग शीर्षकमा समाचार प्रकाशित भएको छ। डाक्टर गोपाल पौड्यालद्वारा लिखित पवित्र समाजवाद सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मधेसको खानेपानी समस्या समाधान गर्न ठोस योजना बनाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। किर्गिस्तानमा घन्कियो मादल, बाँसुरी र सारङ्गी, नेपालको गौरवपूर्ण प्रस्तुति शीर्षकमा समाचार प्रकाशित भएको छ। दिया बनिन् मिस नेपाल नर्थ अमेरिका शीर्षकमा समाचार प्रकाशित भएको छ। सुनिताको वैश ढलमल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपालको लक्ष्य थाइल्याण्ड यात्रा शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। राष्ट्रिय गौरवको आयोजनाकै बजेट खर्च कम शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। अब इम्बोस्ट नम्बर अनिवार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। भदौ 3 देखि भ्रिकुटी मण्डपमा नाडा अटोसो 2025 हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसियाका ग्राहकलाई फ्रन्टलाइनमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा र पाटन अस्पतालले विपन्नको उपचारमा सहकार्य गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। एनएमबी बैंकद्वारा प्रहरीलाई उद्धार सामग्री हस्तान्तरण शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।